नेपाल वायु सेवा निगम घाटामा छ, यो कुनै नौलो कुरा होइन। नेपाल वायु सेवा निगमको इतिहास पल्टाएर हेर्ने हो भने राष्ट्रिय ध्वजावाहक कसरी धुजा धुजा भयो भन्ने प्रमाण वायु सेवा निगमकै अनियमितताका काण्डहरूबाट पुष्टि हुन्छ। आज हामी त्यही वाइड बडी खरिद बिक्रीदेखि लिएर भाडामा लिनेसँग सम्बन्धित धमिजादेखि वाइड बडी लाउडा काण्डको बारेमा चिरफार गर्नेछौँ, त्यो पनि प्रमाणसहित। अब सुरु गरौँ धमिजा काण्डबाट। तत्कालीन शाही नेपाल वायु सेवा निगम एसियाकै चर्चित हवाई कम्पनी रहेको बेला 2050 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले आफ्नी छोरी सुजिता कोइरालाको प्रभावमा परेर एउटा निर्णय गरे, जसले निगमलाई तहस नहस पारिदियो, जुन अहिलेसम्म पनि राम्रोसँग उठ्न सकेको छैन। त्यति बेला शाही नेपाल वायु सेवा निगमका दुई बोइङ 557 अत्याधुनिक जहाज हङकङ, लन्डन, जापानको नरिता, फ्रान्सको पेरिसदेखि दुबईसम्म उड्थे। यो कुरो हो 2046 सालको। प्रजातन्त्र पुनर्स्थापनापछि भएको सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड हो धमिजा काण्ड। तत्कालीन शाही नेपाल वायु सेवा निगमको दुर्गतिको दिन त्यही दिनबाट सुरुवात भयो, जुन दिनदेखि निगमले विमान किन्ने तयारी गरेको थियो। यो 2050 सालतिरको कुरो हो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले वायु सेवा निगमको काम कारबाहीमा हस्तक्षेप गरे। यसमा गिरिजा प्रसाद कोइरालाले भारतीय मूलका तर बेलायती व्यापारी दिनेश धमिजालाई आफ्नो व्यक्तिगत मनोमानीको आधारमा निगमको युरोपका लागि मुख्य एजेन्ट बनाए, जुन धमिजा काण्डको नामले चर्चित छ। उनी निर्देशक भएर आउनुमा प्रधानमन्त्री कोइरालाकी छोरी सुजिता कोइरालाको निकट सम्बन्ध रहेको मुख्य हल्ला छ। दिनेश धमिजा सुजिता कोइरालाका साथी थिए। यसै कारण धमिजा काण्डले सुजितालाई पनि चर्चामा ल्यायो। उनी त्यसअघि राजनीतिमा थिएनन्, तर त्यही काण्ड बाहिर आएपछि उनी राजनीतिमा पनि सक्रिय भइन्। बिना टेन्डर नेपाल एयरलाइन्सको करोडौँ रुपियाँ घाटा हुने गरी जीएसए को रूपमा दिनेश धमिजालाई नियुक्त गरिएको विषयमा तत्कालीन प्रमुख प्रतिपक्ष नेकपा एमाले समेत संसदमा विरोध जनायो, तर पछि त्यो पनि मिलेमत्तो नै भयो। पहिले जीएसए को काम गरिरहेको युएपीले नेपाल एयरलाइन्सलाई तिर्नुपर्ने 2,79,11,641 रुपियाँ समेत तिरेन। सो सहित उक्त काण्डमा 42,34,11,441 रुपियाँ डुब्न पुग्यो। यसै काण्डलाई बहुदल स्थापना पछिको सबैभन्दा ठुलो भ्रष्टाचार काण्डको रूपमा लिइन्छ। अव्यवसायिक र अविश्वसनीय कम्पनीलाई सिधै एजेन्ट तोकेर विभिन्न जिम्मेवारी दिएपछि ठुलो विवाद सिर्जना भयो। कोइरालाले निगमलाई सुधारका लागि भन्दै हस्तक्षेप गरे। उनले धमिजालाई 55 करोड मूल्यको टिकट बिक्री गर्न युरोपका लागि एजेन्ट तोकिदिए, त्यो पनि बिना प्रतिस्पर्धा नै। धमिजाको युरोपमा 1 पाउन्ड बराबरको सेयर भएको कम्पनी थियो। त्यस बेला नै संसद लेखा समितिमा नि यसबारेमा प्रश्न उठेको थियो। धमिजा निर्देशक भएर आएपछि निगमलाई ठुलै घाटा लगाए, जसकारण उनले निकै ठुलो अदालती कारवाही समेत भोग्नु परेको थियो। तर त्यो केस पनि त्यत्तिकै सामसुम भयो। 2013 सालमा स्थापना भएको नेपाल एयरलाइन्स 40को दशकमा सबैभन्दा धेरै विदेशी मुद्रा आर्जन गर्ने नेपालको एउटा अन्तर्राष्ट्रिय व्यापार समेत थियो। आवधिक वर्ष 2044-45 को लेखा परीक्षण प्रतिवेदनमा कुल 5 करोड 43 लाख आम्दानी गरी 1 करोड 70 लाख अमेरिकी डलर नाफा कमाएको थियो भने निगमले 2200 जना कर्मचारीलाई रोजगार समेत दिएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले घटाएको धमिजा काण्डपछि नेपाल वायुसेवा निगमले चेन्ज एयर काण्ड, लाउडा काण्ड, वाइट बडी काण्ड लगायत थुप्रै काण्ड घटाएर अहिले 48 अर्ब 3 करोड रुपियाँ ऋणमा डुब्न पुगेको छ। नेपाल वायु सेवा निगमसँग जोडिएका भ्रष्टाचार प्रकरणहरू अहिलेसम्म पनि रोकिएका छैनन्। कुनै पनि प्रकरण टुङ्गोमा पुगेका छैनन्। कतिपय प्रकरण त फाइल पनि खोलिएका छैनन्। टालटुल पार्ने, सामसुम पार्ने र तँ कुटे जस्तो गर, म रोए जस्तो गर्छु भने चाहिँ आलोचना गर्ने, आरोप प्रत्यारोप गर्नेमै सीमित भएको छ।